बागमती प्रदेश अथवा प्रदेश नम्बर 3 नेपालको 7 प्रदेशहरूमध्ये एक हो। यस प्रदेशको राजधानी हेटौडा हो भने देशको राजधानी काठमाडौँ समेत यस प्रदेशमा पर्दछ। यस प्रदेशले 20,300 वर्ग किलोमिटरको क्षेत्रफल ओगटेको छ। अर्थात् यसले नेपालको कुल क्षेत्रफलको 13.78% क्षेत्रफल ओगटेको छ। प्रदेशको पूर्वमा कोशी प्रदेश र पश्चिममा गण्डकी प्रदेश पर्दछ भने उत्तरमा चीन र दक्षिणमा मधेस प्रदेश तथा भारतसँग यसले सिमाना साझेदारी गरेको छ। समुद्री सतहदेखि 141 मिटरदेखि 7229 मिटरसम्म फैलिएको यस प्रदेशको तल्लो बिन्दु भनेको चितवनको गोलाघाट हो भने माथिल्लो बिन्दु लामटाङ हिमाल हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेखित तथ्य अनुसार धादिङ, दोलखा, रसुवा, सिन्धुपाल्चोक र रामेछाप गरी 5वटा हिमाली जिल्ला, नुवाकोट र काभ्रेपाल्चोक गरी 2वटा पहाडी जिल्ला, काठमाडौँ, भक्तपुर र ललितपुर गरी 3वटा उपत्यकाका जिल्ला र सिन्धुली, चितवन र मकवानपुर गरी 3वटा भित्री मधेसका जिल्लाहरू यस प्रदेशमा पर्दछन्। 13 जिल्लाहरू रहेका यस प्रदेशमा 84वटा गाउँपालिका, 41वटा नगरपालिका, एउटा उपमहानगरपालिका र 3वटा महानगरपालिका रहेका छन्। भरतपुर, ललितपुर र काठमाडौँ महानगरपालिका हुन् भने प्रदेशको राजधानी हेटौडा यस प्रदेशमा रहेको एकमात्र उपमहानगरपालिका हो। बागमती प्रदेशको नाम काठमाडौँ उपत्यका हुँदै बग्ने बागमती नदीको नामबाट राखिएको हो। विक्रम सम्वत 2076 पुस 27 मा बसेको प्रदेशसभा बैठकले बागमतीलाई बहुमतले नामकरण गर्ने प्रस्तावलाई समर्थन गरेको थियो। बैठकले हेटौडालाई प्रादेशिक राजधानीको रूपमा पनि समर्थन गरेको थियो। यस प्रदेशमा 33वटा मुख्य नदीहरू रहेका छन्। यीमध्ये सबैभन्दा लामो नदी सुनकोशी रहेको छ, जसको लम्बाइ 160.18 किलोमिटर रहेको छ भने सबैभन्दा छोटो नदी लालबकैया रहेको छ, जसको लम्बाइ 1.85 किलोमिटर रहेको छ। यस प्रदेशको कुल जमिनको 53.7% जमिन वनले र 7.57% झाडी बुट्याउनले गरी कुल 58.27% जमिन वन क्षेत्रले ओगटेको छ। बागमती प्रदेश सभा एक सदनात्मक हुन्छ। बागमती प्रदेश सभामा 110 जना सदस्य छन्, जसमध्ये 66 जना पहिलो पटक मतदान मार्फत निर्वाचित हुन्छन् भने 44 जना समानुपातिक तर्फबाट निर्वाचित हुने गर्छन्। यो सभाको अवधि 5 वर्षको हुन्छ। यस प्रदेशमा हिन्दूहरूको आराध्य देव पशुपति, बुढानीलकण्ठ, स्वयम्भूनाथ, चाँगुनारायण, गोसाइकुण्ड, कालिन्चोक भगवती, भीमेश्वर लगायतका महत्त्वपूर्ण धार्मिक स्थलहरू रहेका छन्। विक्रम सम्वत 2078 सालको नेपालको जनगणना अनुसार बागमती प्रदेशको जनसङ्ख्या 60,84,042 छ, जसमा 27,61,000 जति महिला र 26,72,000 जति पुरुष छन्। यो प्रदेश देशको दोस्रो उच्चतम जनसङ्ख्या भएको प्रदेश हो, जहाँ 20.84% जनसङ्ख्या छ। यस प्रदेशको जनसङ्ख्या घनत्व प्रति वर्ग किलोमिटर 300 जना छ, जुन देशको दोस्रो उच्चतम हो। तामाङ जनसङ्ख्याको लगभग 20.54% ओगटेको यस प्रदेशको सबैभन्दा ठूलो जातीय समूह हो। पहाडी ब्राह्मणहरू जनसङ्ख्याको लगभग 18.32% ओगटेको दोस्रो ठूलो समूह हो। त्यसपछि क्षेत्री 17.13% र नेवार 17.07% र थामी आदिवासी जनजाति 9% ओगटेका छन्। त्यसैगरी मगर, कामी र गुरुङ जनसङ्ख्याको क्रमशः 4.87%, 2.52% र 2.22% ओगटेका छन्। यस प्रदेशमा सबैभन्दा बढी बोलिने मातृभाषा नेपाली हो, जहाँ 56.23% जनसङ्ख्याले नेपालीलाई आफ्नो मातृभाषाको रूपमा बोल्छन्। 18.16%ले तामाङ भाषा बोल्छन् र 12.23% जनसङ्ख्याले नेपाल भाषालाई आफ्नो मातृभाषाको रूपमा बोल्छन्। मगर 1.78%, गुरुङ 0.92% र चेपाङ 0.83% यस प्रदेशमा बोलिने अन्य भाषाहरू हुन्। यस प्रदेशमा हिन्दू धर्म सबैभन्दा बढी मानिन्छ, जसको 71.8% जनसङ्ख्याले हिन्दूको रूपमा पहिचान गर्छन्। बौद्ध धर्मावलम्बीहरू सबैभन्दा ठूलो अल्पसङ्ख्यक जनसङ्ख्या हुन्, जसको 23.3% जनसङ्ख्या बौद्ध धर्म मान्छन् र 2.9 जनसङ्ख्याले इसाई धर्म मान्छन्। बागमती प्रदेश सबैभन्दा औद्योगिक प्रदेश हो र नेपालको आर्थिक क्षेत्रमा अग्रणी स्थान कायम राखेको छ।
बागमती प्रदेश मात्र राष्ट्रिय अर्थतन्त्रमा सबैभन्दा ठूलो योगदानकर्ता हो, जसको देशको कुल गृहस्थ उत्पादनमा 36.8% हिस्सा छ।